हेलो गाइस, दर्शन नमस्ते, welcome back to my YouTube channel Option Khan भ्लगमा हजुरहरू सबैलाई स्वागत छ नयाँ भ्लग नयाँ डेकोर साथमा। र आज हजुरहरूलाई म सिसल्सको लोकल फ्याक्ट्रीमा लाँदैछु र त्यो लोकल फ्याक्ट्री के को हो हजुरहरूलाई देखाउने कोसिस गर्दैछु र के हो हेर्दै गर्नुहोला, टु बी कन्टिन्यू। अहिलेलाई let's go. ल साथी, अब हिँड्ने है बजार अब लाग्यो। मेरो गेटअप कस्तो छ? कता हो?
नल हो।
हजुर?
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
के के बोल्नुहुन्छ यार? के हो? अझै पनि झोला त्यही छ त यार।
अर्को झोलामा भन्दा यसो झ्याप्प बोक्नु सजिलो हुन्छ नि त।
हो र,
अर्को झोला भने अर्को झोला छैन, अनि फेरि यही झोला
म त दुई बोतल मात्र हिँडाल्दैछु।
मात्र एक बोतल हो भने त तपाईँको दुई बोतल, एक दुई बोतलै हो भने त म पनि
ठुलो बोतल ल्याउन होला।
1.5 लिटरको हो नि।
ए बोतलै छैन।
तपाईँले कति कति लिटर ल्याउनु भयो?
मैले त 1 लिटर र 1.5 लिटर दुईवटा खाएको अरे पानी खाने बोतल लिएर आएको मैले। ए एउटा जुत्ताले कति पाउने र, एक वर्ष जान लगाइसक्यो
त्यो त त्यही हो होइन। म हिजो कति मेरो अर्को जुत्ता त अब लाउँछु यिनीहरूले बजार जाँदा काम छैन भन्नु।
होइन? घर जाँदा किन्नै पर्छ, नयाँ नयाँ आएको हुन्छ।
म त किन्नै पर्छ, मलाई छँदै छैन। घटनाको राम्रो खालको एउटा ब्याग बजारतिर जाँदा खालको खालको ब्याग किनेको छ मैले।
यो ठिक त छ नि,
मेरो सामान जस्तो लाग्यो।
के अरे ऊ धोक्रो जस्तो, यो त सेम धोक्रो।
थुप्रै त्यो सामान हाल्नु भर्खर
ल ऊ भर्खर खुलेछ गाडीमा, भर्खर लिएर आएको छु। ऊ हेर्नु त रजन, भर्खर आयो यो त। कति 8:40 भयो, बल्ल आएछ। किन आज ढिलो आएछ? अब हामी आज सिसल्सको कहाँ जाँदैछौँ भन्नु त? लोकल फ्याक्ट्रीमा। झोला बोकेर आउनु भयो।
झोला बोकेको त अब।
हेर्नु समुद्र पुरा दामी निलो समुद्र होइन?
अहिले के घटा हो र?
हो,
त्यही त हो, त्यो अहिले पुरै सेतो आएको थियो, अहिले पुरै अहिले चाहिँ ठिक्क आयो।
देख्नु त देख्नु भएको रहेछ। आएन, 40 भयो त, भयो। ल ल के छ हजुर? माछा खै कहाँ? ए
तपाईँ जत्रो माछा
के माछा यो? आमामामा,
बरु यस्तै माछा चाहिँ बरु काटेर पकाएर खान्छ तल बरु अर्को सफा गर्नुभन्दा क्या होइन, त्यो त सधैँ काट्ने त्यही त।
यो त व्हेल माछा जस्तो छ।
खाना नखाएको गरे खाना खाने अरे क्या यहाँ पुरै। के खाने त अहिले हो? अब उयो हो यहाँ बिचमा के किन्नुहुन्छ त? ल
यहाँ अहिले
अहिले आउनुपर्छ यहाँ। खै के किन्नु भयो त? खै त ऊ चिसो चिसो
जुस बनाउने
हो र।
सबै किनेर खाएको।
ल हामी अब बसपाराबाट निक्लेर ट्याक्क यो बाटो होइन खै त तिमी उता रहेछ। त्यत्रो जेब्रा क्रस नदेखेर आमामामा के हो पारा त? खै पानी आमामामा हो यो त एउटा जेब्रा क्रस हो नि त। हामी हिँड्दैछौँ साथीहरू।
पेट्रोल पम्प छ नि, पेट्रोल पम्प छ नि त्यहाँ एउटा, पेट्रोल पम्प छ नि, थाहा नि होइन?
हजुर कहाँ? अह मलाई यता पेट्रोल पम्प छ।
हो, त्यो बाटो हुँदै जाने
ए हाम्रो कम्पनीकोले हाल्छ।
हो, त्यही घर भनेर
ल हामी यता जाने हाम्रो घरतिर त हो र यता यता उतिर जाने हाम्रो घरतिर। आज चाहिँ पहिलोचोटि चाहिँ यता जाँदैछु है म। ट्याक्क यता कहाँ हो? यहाँ कबडहरू के के छ यहाँ भित्र होइन? यहाँ भलिबल हल, यता ब्याडमिन्टन के रहेछ यहाँ पर?
जिम
उयो हेर्नु त खतरा उ छ त। उयो खाएको नि भिडियो बनाइदिनु पऱ्यो नि। खानु खानु कति रुपियाँको किन्नुभयो? हजुर सकिन्न खान यहाँ अगाडि राखेर पनि हल्लिँदो रहेछ त्यो।
त्यस्तो सानो बैंक चाहिँ टन्नै छ।
यो पनि ब्याङ्क हो, कमर्सियल ब्याङ्क रहेछ। सोध्नु भयो त एसआइपीको, एसएसएफको के एसआइपी भन्न होइन के यहाँको मान्छेलाई के सोध्नु आएन? सोध्छु भन्न थिएँ।
ए 20 वर्ष चाहिँ यस्तो
त्यही त होला नि ऊ जाने बोटभित्र बोट चढ्ने। ल
त्यो बाटो सिधै गर्नु पुगिन्छ।
ए अझै तलतिरको बाटो पनि छ है, हामी भित्रको बाटो पो आएको।
हो, यहाँ पारी जाने होला क्या हामी। यता त के हो, यो त सिसल जस्तो पनि छैन, यता त पुरै। हजुर, ओहो माछा बेच्ने
होइन,
जाउँ, त्यहाँ जाउँ, माछा हेरेर जाउँ न। ल यहाँ चाहिँ मच्छी सेल गर्ने रहेछ ठाउँ।
यति भइरहेको ठिक हुन्थ्यो त होइन? के लगाएर पनि सफा गऱ्यो इन्डियामा।
यस यस्तो माछा पाइँदो रहेछ है यहाँ पुरै।
इङ्ग्लिस रिभर।
इङ्ग्लिस रिभरमा पुरै मछली से यहाँ ताजा ताजा फ्रेस फ्रेस। अब यहाँ एकचोटि सिनेमेटिक हेर्नु ल, हेर्नुहोस् त्यहाँ कत्रो के भन्छ अरे त्यसलाई। यहाँ नजिक आउँदा त कस्तो घुमेको देखिँदो रहेछ। वायु पङ्खी इलेक्ट्रिक जेनेरेट। ल हेर्नु त्यो पुरा घुमिरह। के रहेछ कुन्नि यो? यो ए पेट्रोल हाम्रो यहीँ ए यही बाटो हो जाने। अब त पत्ता लगाउनु होला नि। हो यता त म त यार पहिले खतरा रहेछ है यता। होइन जान त एकचोटि गएको हामी, रेन्डीले कहाँ कहाँ एकचोटि
कति बाटो छैन
रेन्डीले ट्रकमा घुमाएको क्या हामीलाई।
हुन्छ
ओहो
नदेखा बाटो
म त पहिलोचोटि आएँ यो पेट्रोल पम्प भन्ने त थाहा थियो, तर दिएको थिएन कि यहाँ भनेर।
तपाईँहरू गाडीमा म त्यही गाडीमा आएको थाहा
होइन गाडीमा म त कहिले आएन, जाने चाहिँ भन्थ्यो होइन।
त्यो मोटरमा आउँदा पनि दुईचोटि कति लिएर आएको थियो पेट्रोल हाल्नु क्या यहाँ।
ए उसको हेर्नु न त्यो के हो बिना पिल्लर है, किट स्टिक किट हो के भन्छ नि होइन, हो र? हेर्नु न पुरै स्टिलको पिल्लरको घर। ओइ कत्रो कन्टेनर गयो त, ड्रम गेट कम्प्लेक्स। यताबाट हिँड्नु पऱ्यो अलिक शीतल शीतल,
त्यो त क्याप लगाएर आएको, म क्यापै नलाउने मान्छे, हिँड्नुपर्छ घाम पर्छ।
यसरी लाउनु पर्छ क्या।
यही एरियातिर हो, ठ्याक्कै यही हो भने त्यहाँ गएपछि यसो हेरेर थाहा हुन्छ।
ए
त्यतिखेर अझ गाडीमा घुम्या घुम्या गरेर बल्ल बल्ल भेट्यो क्या।
जस कच्ची बाटो थियो।
यही हो, त्यही हो त भनेको त पिच बाटो थिएन क्या, यही कच्ची बाटो हो, यही घर हो कि जस्तो लाग्छ।
ए ए नन स्टप लानु पऱ्यो नि भिडियो।
यस्तो यार, यस्तो भोक लागेको पेट झरेपछि त्यहाँ
ओइ हजुर त्यति अगाउनु भयो त।
रातभर ड्युटी अनि राति केही खानु भएन होला।
लास्टै खाइन्छ राति, लास्टै खान्थेँ मैले, अहिले बल्ल छोडेको छु।
मैले पनि केही होइन, मैले त राति खानु छोडेको त घर आएदेखि मैले राति खानै छोडिसकेँ, कफी मात्र,
म नि कफी मात्र एक कप कफी हान्ने भयो।
कफी मात्र।
पहिला त किन्यो बेलुका खानुपर्छ भनेर एक ल भनेर किन्ने, त्यो एकै दिनमा भ्याइदिने हेर्नु।
ए के के हो त्यही त नि,
फेरि अब यो भाइ हुन्न भनेर
के के कति खाइन्थ्यो खै। अहिले दिउँसोमा चाहिँ हो।
लन्च ब्रेक हुन्छ फेरि 12 बजीदेखि 1 बजी।
हजुर हो। ए
कहिले रातमा आउँछ फेरि ठ्याक्कै 12 बजीपछि आएर लन्च ब्रेक भयो भने चाहिँ
यता बनाउँदै रहेछ बाटो होइन।
के होला यो फेरि
ए हावा दिने पङ्खा, पुरै गर्मी छ। 1 मिनटको बनाउनु पर्यो भनेपछि धेरै टाढा रहेछ यो पुरै। गाडीहरू त यहाँ थोत्रो थोत्रो रहेछ त, पुरै यहाँ गाडी त यहाँ रहेछ टन्नै है। ल ल कति धेरै रहेछ गाडीहरू त यहाँ ल्याएर कन्टेनर। ए हेलो, नेपाली हो क्या हजुर? सर के हो छ हालखबर? नेपाली हो?
कुरे हो कुरे। त्यो पेट्रोल पम्प चाहिँ सम्झिरहेको भए त्यो दुई तिनचोटि पेट्रोल हाल्न आएको क्या, त्यहाँबाट छिर्ने रहेछ भन्ने चाहिँ याद गरेको थिएँ क्या मैले।
ए
त्यही भएर
कुन हो त घर? कुन त्यो
हो भन्न सक्दिनँ।
यहाँ बेच्ने? यहाँ यो थाई युनियन भन्नेमा आइयो हो। केही छैन सिग्नल, अब नखिच भने नखिच्ने नि। यहाँ आइएछ अहिले, यही हो। ल यहाँ आइस कोकोनट ओइल पाइने। ल ल यहाँ सजिलो, यहाँ ठ्याक्क यहाँ आउने, यहाँबाट छिरेर हो यो लास्ट त्यो गेटको भित्र होइन। ए
कति बज्यो हेर्नु टाइम पनि कति
अहिले 10:35। यहाँबाट जान बिस्तारै जाने हो। यता त माथितिर पनि दामी रहेछ है ठाउँ।
बिस्तारै आयो नि, अब 20 मिनट जस्तै आइदो रहेछ। अहिले यिनीहरू हामी दसमा देखाएको छौँ, यही बाटो।
हो यही बाटो त नि हो, बाटो त नि। ल झन् राम्रो बाटो रहेछ नि त यो त। हेर्नु त खुट्टा टकटकाउनु त एकचोटि। ल आज हाम्रो सिसल ल कोकोनट ओइल लिन आएको साथीहरू, आज पाइएन, अब नम्बर लिएर आएछ, अब अर्को दिन आउने कि कसो? आउँछ बुढो, क्याब लगाएको नराम्रो आयो होला। ल अहिले हामी सिसलको हाइवे रोडतिर हिँड्दैछौँ। ठ्याक्कै यता यस्तो सर्टकट पिच कालो पत्र गरेको, कालो के भन्छ पिच गरेको बाटो रहेछ, तर यो अलकत्र होइन होला। ल हेर्नु त, हेर्नु त यो इलेक्ट्रिसिटी के अरे पेट्रोल डिजेलबाट चलाउने ठाउँमा यस्तो सोलर हो र यो होइन है? यस्तो हेर्नु त लाइट नेपालमा ए बिजुली सरकारले हाल्दै हाल्दैन, अब व्यक्तिगत झन् के बालोस्, सरकार त उ गर्छ। हो त्यसो गर्नु ल, त्यति गर्दै हिँड्नु, हेर्न पर्दैन त्यहाँ। ए सरकारले त अब बाल्दैन पुरै, अब व्यक्तिले झन् कर बढाएको झन्, अब झन् त्यसै नबढाउनु पर्ने क्या कर नेपाललाई। अब हेर्नु न, मान्छेले 100 युनिट बाल्ने ठाउँमा 50 युनिट युज गर्छन्। ए त्यो त झन् ऊ भयो नि, मान्छे 100 ट्याक्स कम गरे पो बढी पुगार्थ्यो र होइन? ऊ यता भित्र देखाउनु त बस। आमामा। सिक्नु अब युट्युब चलाउन। ल thank you. यहाँ रहेछ फार्मेसी रहेछ, बक्सिङ खै किक बक्सिङ कहाँ छ? बक्सिङ MMA के हो डायमन्ड हाउस किक बक्सिङ यता रहेछ। हजुर। ओहो गाडी धुने ठाउँ त यहाँ रहेछ त। हजुर अँ बस होला है, र यो गाडी बस धुने ठाउँ रहेछ है साथी। यो धुलो मात्र पुस्ने होला यो। अच्छा भ्यू देखेछ त, त छोडिदिनु त कुरा, टाउको दुख्छ होइन? यो दामी देख्यो ल हेर्नु। यो हो सिसल ट्रपिकल आइल्यान्ड। के हो यो ट्रपिकल आइल्यान्ड भनेको? हजुर मै 115 वटा छ यहाँ होइन? ल हामी अब फर्किसकेका छौँ यहीँभित्र होइन? बसी आइसकेछ त। ल आइसक्यो हामी। अहिले मलाई झुक्क्याउने नि यार, तेरो यार, मैले त के उडेर आएछ भने। ल हामी अहिले यहीँबाट गएको, यहीँ बसमा आइयो। अब यहाँबाट बस चढेर फेरि आफ्नो लोकेसनतिर ट्याक्क। ऊ 11 नम्बर हिँड्ने हेर्नु त, त्यही हो। ल यो फेरि बसमा ल किन्नु कति अरे? 35 रुपियाँ केजी। यो 35, यता 28, यो 42। र अब हाम्रो सिसलमा सक्यो सपिङहरू होइन उज्जवल ब्रो? सक्यो होइन? बस आउने यहीँ हो साथी, अब पुरैमा हो यहाँ। अब यहीँ कुर्ने हो, अब यहीँ बस्ने हो। ट्याक्क लाएर यहीँ आउँछ अब।
यहाँ सिसलमा ड्राइभर मात्र हुन्छ, खलासी चाहिँदैन। ड्राइभरले नै अगाडिबाट पुरै ढोका खोल्ने बन्द गर्ने उही ड्राइभरले नै गर्छ। ल हेर्नु, अहिले मैले यो मोटर हो, कसरी खोल्छ हेर्नुहोस्। ए ट्रली हेर्नुहोस् होइन, अब यो पनि ट्र्याक्टर हाइड्रोलिक डोर हो, ट्र्याक्टर खोल्ने बन्द गर्ने। अब यहाँ अगाडि जङ्सनमा झर्ने ऊ आएको छ त्यहाँ। अब यो झर्दा हेर्न यो खुल्छ। यहाँको पैसा चाहिँ कसरी उठाउँछ ड्राइभरले भन्ने हुन्छ होइन। यहाँ पैसा ड्राइभरले उठाउँदैन, यहाँ एउटा कार्ड हुन्छ, त्यो कार्डबाट त्यो एउटा बोर्डमा अहिले मैले देखाउँछु, त्यहाँ छोएपछि एकचोटि बस चढेर नझर्दासम्म 8 रुपियाँ काट्छ कि 8 रुपियाँ। यो बस कार्ड हो, यो बस कार्ड
हो। यो निलो बक्सको माथि पाखा यसरी छाउने, अगाडि हेर्ने हो। त्यहाँ बक्सबाट ट्याक्क ड्राइभरले एउटा लिस्ट आउँछ आफूले हालेको पैसाको, ऊ ड्राइभरले निकाल्दै दिन्छ, माथि बस कार्ड छाउने, यताबाट दिने। अनि
अब हामी झर्ने ठाउँ आउनु लाग्यो है साथीहरू, झर्ने ठाउँ। आइयो, सुत्नु भएन? ए ओ बन्धु, क्यों लेट खुला सुबह?
हो गया।
किधर गया घूमने के लिए?
विक्टोरिया देखो।
अरे कितना अच्छा लगता है भाई, कैमरा अच्छा है।
कैमरा अच्छा है। अंडी लेके जाएगा 15।
बोलो कुछ नहीं, ले लो।
ओ प्लास्टिक दे दो।
कितना अच्छा है देखा, दुकान में ऐसा मिलेगा
एक दुई, ओइ के हो यता त पुरै पुवाल परेको त। 3 3।
खा दियो।
ल है मुख सरलाई यो अन्डा उज्जवल सर खुल्ला छ र कति रुपियाँ पऱ्यो? 15 को 500 मात्र रहेछ मसँग। ल्याउनु त मैले ऊ छैन। ओ बन्धु, यसका खुल्ला चेन्ज है?
नहीं, चेंज नहीं है भाई।
फिर क्या करेगा, ये कल लेके जाएगा फिर।
क्यों?
अभी नहीं है, देखो।
वो पैसा का भाई के साथ।
पुग्छ उज्जवल ब्रो?
ये डालो, ये
सक्छ छैन हजुरको?
150।
अन्डाको 70, 70 है अन्डाको।
यूट्यूब में डालना भाई।
यसको हँ?
ये अभी 60 रुपीज किलो, अभी ज़्यादा महंगा है।
मेन नेपालमा देखेका नि फ्यामिली हँ?
ये ज़्यादा महंगा है, 60 रुपीज किलो अभी।
यो 60 रुपियाँ किलो, मल्टिप्लाई 10। ये कितना?
क्या होना ये 60, ये भी।
60? ये भी?
क्या क्या करना है, क्या करना है?
ये मिक्स स्पाइसेस है, वो तुम्हारा वो सब्जी का साथ में डालना मांगता है। उसका बान सेंट नहीं आएगा, लेकिन वो जब ये सब्जी बनाएगा ना तो बहुत अच्छी लगेगी।
हाँ, कोरिएंडर नहीं है ना ये?
कोरिएंडर है, लेकिन ये कोरिएंडर नहीं है।
हाँ,
लो मालूम नहीं, मालूम नहीं है तो।
हाँ वही बात है ना।
वो टमाटर का कितना है?
50 रुपया।
टमाटर 50 रुपया किलो भाई।
50 रुपियाँ।
सस्तो रहेछ।
लानु नि त,
पैसा।
सस्तो। पैसै नहीं है अभी। अंडा को दिन भयो?
20 आएंगे।
हो गया ना ये? ओके ओके भाइ, बाई बाई।
हेलो।
चलो चलो अभी जाएगा। कता बाटै बाटो जाने त होला नि, जाऊँ बाटै बाटो।
कहाँबाट
हजुर
गाडी आयो सर्भिस।
ए
वास्तवमा त एउटै बोली बोल्नुपर्छ होला नि त, के हो?
जुन कामको लागि गएको भएन, पैसा मात्र सकाएर आइयो। त्यस्तो त्यस्तो अन्डा सन्डा डाइट के हो हजुरको फेरि तरकारी। आहा कता हेर्नु, आहा गर्मी गर्मी छ। अब आइयो विशेष कामको लागि गएको, बिहान झन् बिहानदेखि भलङ्ग भनेको झन् आज काम भएन साथी, सकेको रहेछ त्यो माल। फोन नम्बर लिएर आएको छु। त्यो सकिनु कारण किन के गरेर उज्जवलपुर हो होइन, नआएर होइन नि, समुद्र रफ भएर फ्याक्ट्रीबाट त्यो माल आएन अरे, छालले गर्दा त्यो मालै नआएर त्यसै हावामा त्यत्रो पैसा तिरेर गएर फोकटमा। अब अर्कोचोटि फोन गरेर ट्याक्क जाने हो, ट्याक्क लोकेसनमा आइयो। ल अब लोकेसनमा आइयो ट्याक्क। खै ल्याउनु चिज कसले सिक्की हाल्छ, चराले हो कि मान्छेले हो? ल अब के गर्ने, पुरै फ्याट बढाउनु पर्यो, बढ्दैन होला यसले त। ल साथी ल अब म रुममा पनि पुग्न पुग्न लागेँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो, हजुरहरूलाई धन्यवाद। आज खास जुन कामको लागि भनेर रुमबाट निस्केर गएको थिएँ त्यो काम बनेन। उहाँ सकेको रहेछ त्यो फ्याक्ट्रीमा, समुद्र रफ भएको कारणले हावाहुरी भएकोले पानी जहाज आएनछ, त्यो माल आएनछ। त्यो भएर गएर फोन नम्बर लिएर आएको छु, अर्कोचोटि फोन गरेर ट्याक्क जानुपर्छ लिन। ल अहिलेलाई यति भन्दै, यदि हजुरहरूलाई भिडियो राम्रो लाग्छ भने यहाँ माथि रहेको अप्सन खाँड भ्लगलाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला भन्दै आगामी भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई bye bye, see you next vlog.